हामी पनि कहाँको होला। ऊ त माइजूहरू आउनु भइसक्यो।
तिनजना भयो गाइस रोप्ने।
सानो भाइले बिहे गरेपछि चारजना हुन्छ गाइस। एउटा यस्तै भएर भलाको भएर के ठिक पारिदिनु गाइस। अब खोला छ पानी यस्तै।
ओ के रे रोडमा खोला।
हाल्नु नि।
छोडे। यो तल त यस्तो धुवा देखाएपछि टाप भाग्छ यता। फेरि फेरि अर्को पनि छ है गाइस यहाँ। ऊ ओए आयो आयो यता। झरिलो झरिलो रहेछ अरे मिठोलाई। आले भ्लगलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला, भिडियो स्किप नगरिदिनु होला, सपोर्ट चाहियो है त आले भ्लगलाई। नमस्कार guys, new day new vlog, शुभ दिन शुभ साइडको साथमा उपस्थित भइसकेको छु। हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु। आजको भ्लगमा के कस्तो हुन्छ भने सोचिरहनु भयो होला, कतिपयले थाहा पाइसक्नु भइसक्यो थम्बनेल, टाइटल अनि अगाडिको छोटो हाइलाइट क्लिप भिडियोबाट। अहिले चाहिँ म कोदो रोप्न हिँडिरहेको छु म, अनि यहाँ चाहिँ मैले नाम्लो बोकिरहेको छु। यो चाहिँ कोदोको बिउ बोक्नलाई नाम्लो लिएर हिँडेको, डोको चाहिँ वहीँ ब्याडमा छ। अनि सो मम्मी र बुवा चाहिँ अघि नै गइसक्यो, अनि सो म चाहिँ भर हिँडिरहेको छु। धान चाहिँ हिजो अस्ति रोपिसक्यो, अब चाहिँ कोदो रोप्न बाँकी छ। आधा उधी त भइसक्यो कोदो रोपेर, आधा बाँकी छ। सो बिस्तारै त्यो पनि सकिन्छ, धेरै हतार गर्नु हुँदैन काम भनेको होइन, बिस्तारै गर्नुपर्छ। सो डोको यहीँ छ, मेलो चाहिँ यही हो, मेलो यही हो, बाउले खन्दैछ। अनि सो अब मैले बिउ लिएर आउनु पर्ने हुन्छ, बिउ चाहिँ उहाँ रबाएर लिएर आउनु पर्ने हुन्छ। मैले बिउ डोको बोकेर अनि सो म चाहिँ ब्याटबारीमा आइसकेँ। यहीँ हो यो चाहिँ ब्याटबारी, यो चाहिँ अस्ति हुँदै उहालेर यता उयो बारीतिर रोपेको थियो। अनि सो अब बाँकी उयो यति हो। त्यो मम्मीले उखाल्दैछ बिउ, धेरै बाक्लो छैन, पातलो पातलो छ बिउ, खारो पनि हुँदैन, तर अलिकति ढाक्छ होला है, उफ्रिन्छ होला त्यहाँ ढाकेर त्यो गरामा होइन। मैले चाहिँ डोको अब बोकिसकेको छु, अब बिउ हालेर लानुपर्ने हुन्छ। यसरी हाल्ने है यो बिउ चाहिँ झ्याप झ्याप पारामा। यति छ बिउ, मम्मीले उखाल्दैछ। झन्डै पर्यो जाला, आँखा पर्यो ल्या फिनिस। ल बोकेर चाहिँ अब म हिँडिसकेको छु। गाइस मैले चाहिँ बिउ ल्याइसकेँ, यहाँ यता पनि निकालिसकेँ बिउ, यत्रो मेलो भइसक्यो खनेर। अब चाहिँ मैले कोदो रोप्नु पर्ने हुन्छ। हिजो रोपेको चाहिँ त्यति रहेछ मम्मी र बाउले। हिजो बाख्रा गोठाले गएको 11:30 बजीतिर, 3-4 दिन भइसक्यो होइन। 2 बजेपछि त रेगुलरै हो क्या, दिन नै हो। 2 बजेपछि त पानी परिहाल्छ, त्यही भएर चाहिँ मैले हिजो चाँडै बाख्रा लगाएको थिएँ। बाउले खन्या छ, अब मैले चाहिँ कोदो रोप्नु पर्ने हुन्छ। अनि माइजूहरू नि अहिले कोदो रोप्नलाई आउने भन्या छ है। सो अहिले चाहिँ म त रोप्नु पऱ्यो है, यत्तिकै बसेन भएन होइन। सो अब म कोदो रोप्छु है त। यी आँली गइसकेको छ है बिउ चाहिँ, यो अस्ति नै नरोपेर हो क्या, अस्ति नै नरोपेर हो यो आँली गएको। बिउ बुढा भइसक्यो क्या, यत्रो नले जस्तो भइसक्यो यही सिन्का न सिन्का।
लन्जर खोला उर्लिआयो तामाकोसी बग्छ नि हजुर।
होला हुर्ली आयो नि हजुर
हामी पनि कहाँको होला, कहाँको होला, कहाँको होला।
होला होला निलै।
ऊ त माइजूहरू आउनु भइसक्यो यार,
तिनजना भयो गाइस रोप्ने।
तिनजना।
सानो भाइले बिहे गरेपछि चारजना हुन्छ गाइस। एउटा यस्तै भएर भलाको भएर के ठिक पारिदिनु गाइस। लुलु फेरि आगो परागो फेरि 5-6 जना हुन्छ
हो गाइस।
सानो भाइको।
ल गाइस हामीले चाहिँ कोदो रोपिसक्यो। यहाँ उयो घरमा चाहिँ सिद्धो। अनि सो अब चाहिँ हामी खाजा खान लाग्यो। यहाँ चाहिँ है चिउरा दालमोट डिउ, यहाँ पनि छ एउटा के अरे।
अब खोला छ पानी यस्तै
ओ के अरे रोडमा खोला, यहाँ त फेरि रोडमै खोला हुन्छ दुईटा।
सुविधा।
बर्खामा चाहिँ यस्तो सुविधा, हिउँदमा चाहिँ त्यहाँ धारामा गएर टुई टुई पानी बोक्नुपर्छ।
अहिले चाहिँ घरभित्र यस्तो
अहिले त बाटो रोड खोला खोल्सी।
पनि बाँदरको छोरो बाँदर बन्यो।
लालमोट थोरै हाल्नु नि चिरा भयो भयो,
यो त माइजूहरूलाई तँलाई थप्या
भाइलाई
सबैलाई एकै ठाउँमा।
एकै ठाउँ आइबस्छ जस्तो त पनि बाख्रा पुग्ने मान्छे।
केमा हाल्छ त मलाई
यहाँ टोपी
किन हाल्ने नि?
थोरै।
तान्नु।
A few moments later.
म चाहिँ घर आइसकेँ खाजासाजा खाएर, 2:30 हुन लागिसक्यो। अब बाख्रा पुर्नु पऱ्यो नि त, बाख्रा पुरै कराएर बसिरहेको छ। सो त्यही भएर चाहिँ म आएको हो। मम्मीहरू चाहिँ कोदो रोपिरहेको छ। एकैचोटि अब 3-4 बजीतिर मात्र हो मम्मीहरू आउने। म चाहिँ बाख्रा पुर्नु भनेर खाजा खाएर आएको छु। सो बाख्राहरू अघिदेखि कराएको छ, पानी पर्न पर्न लागेको छ है। के भन्नु, अहिलेको बर्खाको सिजन हो, पानी परिरहन्छ र 2 बजेपछि त पानी दन्किहाल्थ्यो। हिजो पनि दन्किएको थियो, आज पनि दन्किन लागिरहेछ, छिटो आउन लागिरहेछ। त्यो पर्ला भनेर चाहिँ सो म हतार गरेर आएको। अहिले पानी पर्दै भने चाहिँ बिजोग हुन्छ गाइस। यहाँ पाठाहरू छ, म चाहिँ बाख्रा लिएर हिँडिसकेको छु। सो यहाँ चाहिँ यो ब्याग चाहिँ बाख्रा हिँड्ने बेलामा ब्याग चाहिँ किन बोकेर हिँडेको होला भनेर सोचिरहनु भयो होला। यहाँ चाहिँ मैले मोबाइलहरू छाताहरू बोकेको छु। अनि सो यो आफ्नो सामानहरूको सेफ्टीको लागि चाहिँ यो झोला बोके हो। पानी नपर्दै त हुन्थ्यो, अलिअलि छिटाएको थियो अघि अनि रहेको, तर आउँदैन पनि होला। यता अलिक स्याहार पऱ्यो रह्यो होइन, त्यही भएर चाहिँ आउँदैन जस्तो पनि लागिरहेछ मलाई, फेरि आउँछ जस्तो पनि लाग्छ। अब के हो के हो है। बाख्रा चाहिँ मस्त चरिरहेको छ है यहाँ, ऊ यतै छेकेको है। मैले चाहिँ त्यो ठाउँलाई धारापानी भन्छ। अनि अहिले यो धारापानीमा पहिला खेत थियो होइन, पहिला यहाँ के अरे धानहरू पनि लगाउँथ्यो, त्यसपछि कोदो लगाएको थियो, त्यहाँबाट चाहिँ छोडिसक्यो, यो पुरै जङ्गल भएको चाहिँ। अनि सो बाख्रालाई मैले यतै छेकेको, बाख्रा मजाले चरिरहेको छ। यो कुरोहरू अनि के के पाउँछ अब यो घारीमा, त्यो सबै खाएर बसिरहेको छ, मस्त चरिरहेको छ एकै ठाउँमा बाख्राहरू। अनि सो अब चाहिँ मैले भिडियो एडिट गर्नुपर्ने हुन्छ, यत्तिकै भन्नुभन्दा त एडिट गर्नुपर्ने काम छ मेरो। अनि सो म भिडियो एडिट गर्छु होइन। सो अनि सब्सक्राइब गरिदिनु पऱ्यो है सबैजनाले, आले भ्लगलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला, भिडियो स्किप नगरिदिनु होला, सपोर्ट चाहियो है त आले भ्लगलाई।
The next day.
Next day guys, so आज चाहिँ हामी सो बारुलाको चाका, यसले चाहिँ मलाई बोलाएको थियो होइन, मेरो घरमा बारुलाको चाका छ कारमा आइज भनेर। अनि सो म चाहिँ आइसकेको छु। हाम्रो साथमा यो केटा छ, ऊ त्यो केटा छ, यो केटा छ। अनि यहाँ बारुला चाहिँ 3 ठाउँमा रहेछ कि एउटै घरमा होइन, उहाँ एक ठाउँमा, अनि ऊ यहाँ एक ठाउँमा, ऊ यहाँ एक ठाउँमा, अनि ऊ यहाँ एक ठाउँमा रहेछ। सो अनि अब चाहिँ हामी काट्न लागिरहेछौँ। यो बनाइसकेँ जलाउनको लागि चाहिँ। सो अब म जलाउँछु है त, म जलाउँछु गाइज। लाइटर लगाइदिउँ त, बोल्दैन जस्तो यार होइन, खर चाहिँ एकछिन एकछिन एकछिन
बोल्छ।
आगो देखाइदिएन आगो।
अरे कस्तो झरेको
डराएर बस्छ नि। यस्तोलाई त यस्तो धुवा देखाएपछि टाफ भाग्छ यो त। फेरि फेरि अर्को पनि छ है गाइज यहाँ ऊ। ओए आयो आयो यता
यो
आऊ न आऊ, नडराउ क्या, भाग्छ यो धुवादेखि। यहाँ पनि छ गाइज जी।
यो चाहिँ बब्बाल भन्नु।
यहाँ डर रहेछ।
ल तेरो तेरो टुक त टुक आइज मासला तेरो लु लगाइछ, हामीले तिनवटा काटिसक्यौँ। ए
के झरिलो झरी रहेछ मा।
ल आमा झरिलो रहेछ ल गाइज। इही यहाँ देख्न सक्नुहुनेछ हजुरहरूले, हामीले बारुलाको चाका भर्खरको झरिलो झरिलो रहेछ अरे।
अब त काली काट्छ, अब काली खान्छ। खाएको देखाउनु, काली खाँदा ल हेर, काली खाएको, काली खाएको देखाउनु न।
खाऊ केटा खा, खोइ ननिकाली खाएको हो क्या?
ल निल्यो यार यसले।
यस्तो बाहिर पनि खान्छ भयो भने सबै
ल
खानु हुँदैन त्यस्तो, गेरा मात्र खाने हो, बच्चा मात्र।
खानु।
ए मुच्छ धन्य
के मुच्छ? उहु निक्ल्यो।
मिठो पायो
निकाल्नु। गाइस यो पनि खाइदियो त भाइ।
माथि एलर्जी हुन्छ।
यस्तो खानु ल।
म यो बच्चा निकाल्छु है।
यो जे पनि खान्छ त अनि यो दह्रो भएको थियो।
अब यसको छाती के हो?
ल यो त खाँदैन, त्यो चाका चाहिँ के खानु त अनि? फोहोर मिठो लाग्यो।
मौरीको चाका जसरी खा होला।